हुनेछ प्रिय है। यहाँनिर के भन्छ भनेदेखिलाई जब अहिलेको समयमा जब जब परमेश्वरको कृपा दृष्टि कुनै व्यक्तिमाथि पर्छ, त्यो व्यक्ति चाहिँ अहिलेको यो समयमा चाहिँ एकदमै ठुलो महान परमेश्वरको दास भएर निक्लिएको छ। त्यो व्यक्तिबाट चाहिँ परमेश्वरले अचम्म अनि उदेकको काम पनि अहिले गरिराख्नु भएको छ है। त्यस्तै गरिकन तीमध्येमा जब प्रभु येशू ख्रीष्ट मृत्युमा पर्नुभयो, कलवरी क्रुसमा मर्नुभयो, उहाँ मर्नुभयो, तेस्रो दिनमा बाहुरी उठ्नुभयो, त्यसपछिको चाहिँ जीवनमा चाहिँ परमेश्वरको कृपा दृष्टि तपाईँ हामी माझमा आइरहेको छ है। अनि त्यस्तै गरिकन यहाँनिर चाहिँ यो बाइबलले के भन्छ भनेदेखिलाई जब साउल राजाले परमेश्वरको आज्ञा भङ्ग गरेको थियो, त्यसपछि सामुएललाई पठाएको थियो, यिशैको घरमा जा, त्यो घरमा गएर राजा अभिषेक गर। एकदमै सरल तरिकाले यहाँनिर भनेको छ। त्यहाँनिर यिशैको घरमा जाने बित्तिकै यिशैले चाहिँ आफ्नो 7जना छोराहरू एकदमै हट्टकट्ट, हेर्नमा राम्रो, लाइटको अग्लो, यति राम्रो व्यक्तिहरू, साँच्चै नै यसो हेर्दा यिशै दङ्गै परेको थियो कि यिनीहरू त राजै होला। अनि यिशैले तिनीहरूलाई देखेर के अरे 7जना छोराहरू ल्यायो। अनि तिनीहरूलाई देखेर यिशैले के भन्यो भनेदेखिलाई उसले चाहिँ अभिषेक गर्नलाई ऊ हिँडिसकिरहेको थियो, उठिसकिरहेको थियो। त्यति बेला परमेश्वरले यिशैलाई रोक्नुभयो। अनि त्यति बेला यिशैले होइन, सामुएलले है, अलिकति माफी, सामुएलले, अनि सामुएलले के भन्यो भनेदेखिलाई अरू कोही छैन भन्यो। त्यति बेला यिशैले भन्यो, छनु त छ एउटा गोठालो कहाँ पर भेडाहरू चराइरहेको छ भन्यो। अनि त्यति बेला यहाँनिर के छ भनेदेखिलाई उसलाई बोलाउ, ऊ नआउन्जेल हामी यहाँ पर्खिनेछौँ। अनि यिशैले त्यो व्यक्तिलाई अभिषेक गरे, सामुएलले त्यो व्यक्तिलाई अभिषेक गरेछ। तर यहाँनिर यिशैले आफ्नो 7 छोरा ल्याउँदा दाउद कहाँ थियो त? दाउद त भेडा बाख्रा चराउनु गएको थियो। प्रिय, हामी यहाँनिर स्पष्ट हामी बुझ्छौँ, दाउद चाहिँ एउटा भनौँ त्यो परिवारमै पनि गन्तीमा नआउने व्यक्ति थियो। सायद बाउले पनि छोरालाई त्यति सम्झेको थिएन। कुनै पनि त्यहाँनिर फङ्सनहरू भयो भने दाउदलाई सम्झिन्थेन। दाउद भने किनभने बिहानैदेखिको भेडा बाख्रा चराउनु निक्लेको, फर्किन्छ कहिले फर्किँदैन त्यो थाहा थिएन। छनु त छ, अरू कोही छैन भन्दा छनु त छ, बाउले छ मात्रै भनेको थियो। हेर्नुहोस् है प्रिय, यहाँनिर के भन्छ भनेदेखिलाई अचम्मको कुरो के छ भनेदेखिलाई दाउद चाहिँ एकदमै ओझेलमा परिसकेको व्यक्ति थियो। दाउद चाहिँ एकदमै उसलाई गन्तीमै पनि नआइसकेको, उसको छोराहरूमध्येमा उसलाई त गन्तीमै पनि नगरिसकेको व्यक्ति थियो। तर परमेश्वरको कृपा दृष्टि जब दाउदमाथि पर्यो, दाउदको गोठे जीवनलाई चाहिँ प्रभुले माथि ल्याउनु भएको छ। हेर्नुहोस्, आज यो यहाँनिर आज हामी तपाईँ हामी यस मण्डलीमा छौँ, यो सङ्गतिमा छौँ। आज हामी कसैको नजरमा पनि छैनौँ होला, आज हामी कसैको वाहवाह पनि पाएको छैनौँ होला, आज हामीलाई कसैले प्रशंसा गरेको ठाउँमा हाम्रो प्रशंसा अरूले लिइराखेको होला, हामी कसैको अगाडि सम्मान पाउने भाग हाम्रो भाग चाहिँ अर्कोले लिइराखेको होला, हामी ओझेलमा छौँ होला। परमेश्वरको कृपा दृष्टि आज तपाईँ हामी माझमा आउँदैछ। प्रिय, हामी त्यो परमेश्वरको कृपा दृष्टि लिनको निम्ति हामी तयार हुनेछौँ। अनि यहाँनिर के छ भनेदेखिलाई परमेश्वरको कृपा दृष्टि जब हामीमा पर्छ, हाम्रो पनि ओझेलमा परेको जीवन, गोठे जीवन हाम्रो पनि कहाँ कहाँ तल बसेको व्यक्तिलाई पनि प्रभु येशू ख्रीष्टले माथि ल्याउनुहुन्छ। हामीद्वारा एकदमै अचम्म अनि ठुलो काम परमेश्वरले गर्नुहुन्छ। प्रिय, यो चाहिँ परमेश्वरको कृपा दृष्टि हामी भन्छौँ है। अनि यहाँनिर के छ भनेदेखिलाई परमेश्वरको कृपा दृष्टि जब तपाईँ हामीमा पर्छ, हामीले के भन्छौँ भने पहिला नम्बरलाई पनि परमेश्वरले रद्द गर्नुहुन्छ, ताकि हामीले कुनै पनि केही चिज गर्नु पऱ्यो भने पहिलो 1 नम्बरदेखि सुरु गर्छौँ। या मैले केही पनि आफ्नो छोराछोरीलाई दिनु पऱ्यो भने पहिलो ठुलोलाई अनि त्यसपछि सानोलाई गर्दै गर्दै जान्छौँ। तर परमेश्वरको कृपा दृष्टि चाहिँ नम्बरबाट 7वटा नम्बरलाई रद्द गरेर 8 नम्बरमा भएको त्यो व्यक्तिलाई परमेश्वरले माथि ल्याउनु भएको छ। आमेन। यहाँनिर के छ भनेदेखिलाई उहाँलाई दाउदलाई जब माथि ल्याउनुको कारण चाहिँ के रहेछ भने हामी हेर्छौँ। दाउद भेडा बाख्रा चराउनु हिँडेको व्यक्तिलाई परमेश्वरले किन चाहिँ उहाँलाई चाहिँ यसरी माथि ल्याउनु भयो, कारण के रहेछ त भन्ने कुरामा चाहिँ हामी हेर्छौँ। पहिलो सामुएल 16:7-8 यहाँनिर छ, म पढ्नेछु। तब तिनीहरू आए, तब सामुएलले एलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँका अभिषेक राजा यिनै रहेछ।
तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदय हेरेर विचार गर्नुहुन्छ। हेर्नुहोस् त प्रिय, परमेश्वरको वचन। जब यिशैले त एलियाबलाई त यहाँनिर के भनेको छ, यिशैले त एलियाब आउने बित्तिकै, अगाडि आउने बित्तिकै उसले आफ्नो त्यो अभिषेकको तेल लिएर एलियाबतर्फ अगाडि बढ्छ, किनभने राजा यही होला भनेर। परमेश्वरले के अरे यहाँनिर एकैछिनको लागि मात्र भए पनि यहाँनिर परमेश्वरले यहाँनिर उसको जीवनमा हेर्नुभएको छ, सामुएलको जीवनमा हेर्नुभएको छ। सामुएल त अगाडि बढिसकेको, किनभने सामुएलले अगाडि देख्छ, के देख्छ भने